कोकाकोलासँग हामी सबैको मिठो यादहरू जोडिएको छ। बोटलर्स नेपाल कोकाकोलाको अफिसियल बोटलर र डिस्ट्रिब्युटर हो। नेपालमा कोकाकोला बनाउने र बेच्ने काम सबै बोटलर्स नेपालले गर्छ। यो एउटा फ्रेन्चाइज मोडल जसरी काम गर्छ। कोकाकोला कम्पनीले फर्मुला दिने, ग्लोबल इमेज हेर्ने काम गर्छ भने बोटलर्स नेपालले कोक बनाउने र नेपालभरि डिस्ट्रिब्युट गर्ने काम गर्छ। कम्पनीले 2044 सालदेखि बालाजु काठमाडौँमा कोकको प्लान्ट स्थापना गरेर कोक बनाउने र बेच्न सुरु गर्यो। कोकको बढ्दो डिमान्डलाई पुरा गर्न 2052 सालमा बोटलर्स नेपाल तराईको स्थापना भयो। चितवन भरतपुरमा कोकको प्लान्ट सुरु भयो। यसले तराईको भाग र पश्चिम क्षेत्र हेर्ने र बोटलर्स नेपाल बालाजुले काठमाडौँ र पहाडी क्षेत्र हेर्न सुरु गर्यो। 2060 सालदेखि कम्पनीले अटोमेसन र मोडर्नाइजेसनतिर ध्यान दिँदै automated bottling line, cold storage सिस्टमको सुरु गर्यो। कोल्ड स्टोरेज सिस्टमको लागि ठूला ठूला चिसो गोदामहरू बनाइयो। ग्राहकहरूको लागि पसल पसलमा फ्रिज बाँडियो। पछिल्लो समय 2080 सालबाट कम्पनीले दिगो विकास र समाजको लागि आफूले फ्याक्ट्रीमा चलाएको भन्दा बढी पानी समुदायलाई दिने उद्देश्यका साथ वाटर रिप्लेसमेन्ट प्रोजेक्टहरू सुरु गरेको छ। प्लास्टिकको बोतलहरू रिसाइकल गर्नदेखि फोहोर फाल्न ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था गर्दै आइरहेको छ। कम्पनीको प्रोडक्ट्सहरू हेर्दा कोकाकोला सबैभन्दा बढी बिक्ने पेय पदार्थ हो। कम्पनीको 70% भन्दा बढी कोकाकोला बिक्छ। फ्यान्टा कम्पनीको 12% भन्दा बढी बिक्ने पेय पदार्थ हो। स्प्राइट कोकाकोला पछिको सबैभन्दा बिक्ने पेय पदार्थ हो, जसको कम्पनीको हिस्सा 18% छ। किनले कम्पनीको मिनरल वाटर वितरण गर्ने ब्रान्ड हो। बोटलर्स नेपालको नेपालभरि 70 भन्दा बढी डिस्ट्रिब्युटर र 1000 भन्दा बढी मान्छेहरूलाई रोजगार दिँदै 1 करोड नेपालीलाई पेय पदार्थ वितरण गर्दै आएको छ। Revenue, COGS, gross profit, operating profit, net profit सुनिरहेकै हुन्छौँ र प्राय जुनसुकै कम्पनी एनालाइसिस गर्न पनि चाहिन्छ। यी कुराहरू छोटो समयमै सजिलोसँग बुझौँ है त, र एकचोटि बुझेपछि जिन्दगीभरिलाई पुग्छ। मानौँ बोटलर्स नेपालले कोकाकोला बेचेर 100 रुपियाँ कमायो। यो नै कम्पनीको रेभेन्यू हो। रियल लाइफमा करोडौँ बोतल कोक बेचेर अर्बौंको रेभेन्यू भए पनि बुझ्नको लागि यो लिएको छौँ। कम्पनीले बेचेको सामान कम्पनी आफैलाई बनाउन कति पर्छ भन्नु नै कस्ट अफ गुड्स सोल्ड या कग्स हो। बोटलर्स नेपाललाई कोकाकोला बनाउन चिनी चाहिन्छ। मानौँ 100 रुपियाँमा बिक्ने एक बोतल कोक बनाउन 20 रुपियाँको चिनी चाहिन्छ। कार्बोनेटेड सोडा र फ्लेभर बनाउन 20 रुपियाँ र कोक प्याक गर्न लाग्ने प्लास्टिकलाई 20 रुपियाँ पर्छ। भनेपछि कम्पनीको कग्स 60 हुन आउँछ। यसले कम्पनीलाई 100 रुपियाँको कोकको बोतल बनाउन 60 रुपियाँ लागेको देखाउँछ। कग्स जति कम भयो त्यति नै कम्पनीको लागि राम्रो हुन्छ। रेभेन्यूबाट कस्ट अफ गुड्स सोल्ड या कग्स घटाएपछि ग्रस प्रफिट आउँछ। हाम्रो केसमा 100 रुपियाँको कोक बेच्दा 60 रुपियाँ कग्समा खर्च हुने भएकोले 40 ग्रस प्रफिट आउँछ। कम्पनी सञ्चालन गर्न अरू विभिन्न खर्च आउँछ, जस्तै कर्मचारीलाई तलब तिर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ, भाडा तिर्नुपर्छ, डिस्ट्रिब्युसनको लागि खर्च हुन्छ। यी सबै अपरेटिङ एक्सपेन्समा पर्छ। मानौँ बोटलर्स नेपालले कर्मचारीलाई तलब तिर्दा 10 रुपियाँ र भाडा, बत्तीको बिल, डिस्ट्रिब्युसनको लागि 10 रुपियाँ खर्च हुन्छ भने कम्पनीको कुल अपरेटिङ एक्सपेन्सेस 20 हुन आउँछ। कम्पनीको ग्रस प्रफिटमा अपरेटिङ एक्सपेन्सेस घटाउँदा अपरेटिङ प्रफिट आउँछ। हाम्रो केसमा 40 ग्रस प्रफिटबाट 20 अपरेटिङ एक्सपेन्सेस घटाउँदा अपरेटिङ प्रफिट 20 आउँछ। कम्पनीले बैङ्कबाट लोन लिएको हुनसक्छ। ऋणको ब्याजलाई फाइनेन्सियल कस्टमा राखिन्छ। मानौँ बोटलर्स नेपालले 5 रुपियाँ ब्याङ्कलाई तिर्यो। अपरेटिङ प्रफिटबाट फाइनेन्सियल कस्ट घटाएपछि मात्र प्रफिट बिफोर ट्याक्स आउँछ। हाम्रो केसमा 20 अपरेटिङ प्रफिटबाट 5 फाइनेन्सियल कस्ट घटाउँदा 15 प्रफिट बिफोर ट्याक्स आउँछ। कम्पनीले 25% ट्याक्स नेपाल सरकारलाई बुझाउनुपर्छ। 25% भने पनि विभिन्न छुटले गर्दा औसतमा 20%को हाराहारीमा ट्याक्स लाग्छ। 15 प्रफिट बिफोर ट्याक्सको 20% 3 हुन आउँछ। यो घटाएपछि मात्र नेट प्रफिट आउँछ। बोटलर्स नेपालको पछिल्लो 5 वर्षको राजस्व हेर्दा 2077 सालमा 685 करोड भए नि 2080 सालमा सबैभन्दा बढी 1262 करोड पुग्यो र 2081 सालमा 1122 करोड पुगेको छ। कम्पनीको ग्रस प्रफिट हेर्दा 2077 सालमा 117 करोड, 2080 सालमा 350 करोड र 2081 सालमा 285 करोड पुगेको देखिन्छ। राजस्व जसरी नै ग्रस प्रफिट नै घटबढ भइरहेको हेर्न सक्छौँ। कम्पनीको 2077 सालमा खुद नाफा नकारात्मक भए नि 2078 सालमा 48 करोड, 2080 सालमा 98 करोड र 2081 सालमा 38 करोडको खुद नाफा कमाउन सफल भयो। खुद नाफा जति धेरै भयो त्यति नै कम्पनीको लागि राम्रो। डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो। यहाँ कुनै फाइनेन्सियल एडभाइस छैन र लगानी गर्नु अघि चाहिँ बुझेर आफ्नै रिस्कमा गर्नुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरिदिनुहोला। आगामी दिनमा नि अझै धेरै मेहनत गर्दै राम्रो भिडियोहरू ल्याउनेछु। बोटलर्स नेपालको सेयर होल्डिङ प्याटर्न हेर्दा कुल 19,48,890 किता सेयरको 76% हिस्सा कोकाकोला साउथ वेस्ट एसियासँग छ या कोकाकोला कम्पनीको संयुक्तमा रहेको छ। 22% गोर्खा ब्रिवरीसँग र 2% मात्र पब्लिक या फ्लोटेड सेयर छ। बोटलर्स नेपाल तराईको कुल 12,10,000 किता सेयरको 90.78% बोटलर्स नेपालसँग छ भने बाँकी 9.22% मात्र अरू लगानीकर्ताहरूसँग छ। यसले बोटलर्स नेपाल तराई बोटलर्स नेपाल लिमिटेडको सहायक कम्पनी हो भनेर जनाउँछ। स्टक वाइज हेर्दा 52 हप्तामा सबैभन्दा बढी 22,260 मूल्यसम्म पुगेको कम्पनी 14,900सम्म झरेको थियो। इतिहासमै सबैभन्दा बढी 23,290सम्म पुगेको कम्पनीको मूल्य अहिले भने 16,400मा चलिरहेको छ। कम्पनीको इपिएस या प्रति सेयर आम्दानी हेर्दा विगत 5 वर्षको औसत अनुसार 180 रहेको छ। यस अनुसार कम्पनीको पी रेसियो या मूल्य आय अनुपात हेर्दा 91.1 रहेको छ, जुन अलि बढी नै छ। भ्यालु इन्भेस्टिङ अनुसार 20 भन्दा मुनि पी भएको कम्पनीहरू मात्र किन्नुपर्छ भने पनि कम्पनीको अवस्था बुझेर किन्दा राम्रो हुन्छ। राम्रो कम्पनीलाई अलि बढी पी हाल्दा पनि फरक पर्दैन भने नराम्रो कम्पनी थोरै पीमा किन्दा पनि नाफा नहुन सक्छ। कम्पनीको बुक भ्यालु या किताबी मूल्य 3185 रहेको छ। यसले कम्पनीले आफ्नो दायित्वहरू सबै घटाएर लगानीकर्ताहरूलाई एक किताब बराबर 3185 रुपियाँ फिर्ता गर्न सक्ने क्षमता देखाउँछ। पछिल्लो 5 वर्षको इपिएस हेर्दा 2077 सालमा कम्पनीको इपिएस नकारात्मक थियो। 2078 सालमा 226, 2080 सालमा सबैभन्दा बढी 472सम्म पुगेको कम्पनीको इपिएस 2081 सालमा भने 180 रहेको छ। पछिल्लो 4 वर्षको सेयर मूल्य हेर्दा 2079-80 सालमा 2000को आसपासमा रहेको कम्पनीको मूल्य 2081-82 सालमा 15,000को आसपासमा पुगेको छ। समयमा स्टकको भ्यालु बुझेर इन्भेस्ट गर्नुभएका इन्भेस्टरहरूले राम्रो मुनाफा कमाउनु भएको देखिन्छ। पी रेसियो हेर्दा 2078-79 सालमा कम्पनीको मूल्य आय अनुपात एकदमै कम 7-8को हाराहारीमा या अन्डर भ्यालु रिजनतिर थियो भने पछिल्लो वर्षमा कम्पनीको पी रेसियो एकदमै बढेको र ओभर भ्यालु रिजनतिर रहेको हेर्न सक्छौँ। कम्पनीको तागत। कम्पनीसँग कोकाकोला जस्तो मल्टिनेसनल कम्पनीको साथ र सहयोग छ। कम्पनीले विगत लामो समयदेखि पेय पदार्थ क्षेत्रमा काम गर्दै आइरहेको छ। कम्पनीको बजारमा एकदमै राम्रो पकड छ। पेप्सीबाट राम्रो कम्पिटिसन झेल्नु परे पनि कम्पनीको बजार हिस्सा र वित्तीय अवस्था एकदमै बलियो छ। कमजोरी। कम्पनीको राजस्व र नाफामा सिजन अनुसार फरक पर्छ। गर्मीमा धेरै डिमान्ड र सेल्स भए पनि जाडोमा निकै कम सेल्स र नाफा हुन्छ। सरकारी तहमा फेरबदल भइरहने कानुन नियमले कम्पनीलाई एकदमै असर पुर्याएको देखिन्छ। आगामी दिनमा कुन कम्पनीको विश्लेषण लिएर कमेन्ट गरिदिनुहोला। भिडियो राम्रो लागेमा लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।